र यस ठाउँमा आएको दुईचोटि भयो। योभन्दा अगाडि चाहिँ समर ब्ल्याङ्केट बाँडेको थियो। अहिले जाडो सुरु हुन लागेर त्योभन्दा अलिकति बाक्लो एसडिए चर्च नेपालको तर्फबाट अलिकति बाक्लो हो। पहिला चाहिँ समर थियो, अहिले चाहिँ विन्टर ब्ल्याङ्केट लिएर आएको छु। मैले ल्याएको होइन, हाम्रो एसडिए चर्च नेपालले नेपालैभरि यसरी नै बाँड्दैछ विभिन्न ठाउँमा। कहीँ झुल बाँडेको छ, कहीँ ब्ल्याङ्केट बाँडेको छ, कहीँ सिरक बाँडेको छ, कहीँ चामल बाँडेको छ, कहीँ दाल बाँडेको छ, विभिन्न। अहिले पनि हामी 3 ठाउँमा बाँडेर यो चाहिँ चौथो यहाँको बाँड्न आएको चाहिँ आज बिहानदेखि सुरु गरेको थियौँ, अहिले चौथो हो। अन्त यो चाहिँ हामीलाई त्यहाँ लेखेको छ हामीले, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर भनेको छ एउटा पदमा फिलिपीमा बाइबलमा। अर्को चाहिँ भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ है। परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिएको छ। हाम्रो बाइबलमा भनेको छ एउटा अयुब भन्ने व्यक्ति छन्, उनले चाहिँ धेरै धन सम्पत्ति थियो, सबै तपाईँहरूको जस्तै केही गरेर रोग लागेर के भएर अन्त लुटियो। पछि परमेश्वरले प्रशस्त आशिष दिनुभयो। तपाईँहरूलाई हामीले यो एउटा ब्ल्याङ्केट दिन्छौँ, अर्को आउँछ एउटा सिरक दिन्छ, अर्को आउँछ यो एक बोरा चामल देला, अर्को आउला साबुन देला, अर्को आउला के देला। अन्त त्यसले गर्दा तपाईँहरू पनि जति नोक्सान भएको छ त्यो चाहिँ तपाईँहरूले पाउनुहुनेछ हाम्रो बाइबल अनुसार। हाम्रो बाइबलले भन्छ माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेट्टाउनेछौ। अन्त यसै कारण हामी यहाँ चाहिँ क्रिस्चियनको नाताले तपाईँहरू जुनै धर्म मान्ने भए पनि हामी बराबर सबले बराबर पाओस् भनेर प्रत्येक घरलाई अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै एउटा एउटा ब्ल्याङ्केट, एउटा घरलाई एउटा ब्ल्याङ्केट दिने विचार गरेर यहाँ ब्ल्याङ्केटहरू लिएर आएका छौँ। त्यो स्वीकार गर्ने र तपाईँहरूले ढोका खोलिदियो। विशेष गरेर आमूल परिवर्तन नागरिक पार्टीलाई हामी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई भन्नुभयो हाम्रो समस्या यस्तो छ, तपाईँहरू आएर केही गरिदिनु सक्नुहुन्छ कि भन्नुभयो। त्यसले गर्दा उहाँहरूकै पहलमा हामी आएका हौँ। हामी अस्ति नै पनि आउँदाखेरि कति भयो, 6 महिना 8 महिना जति भयो, त्यो बेलामा पनि एकदम पत्ला ब्ल्याङ्केट बोकेर आएका थियौँ। अब त्योभन्दा अगाडि पनि आएको थियौँ। मैले मेरो अध्यक्षलाई सोधेको थिएँ। मेरो अध्यक्षको नाम चाहिँ सिलास दिन दयाल हो। अन्त उहाँ आउन सक्नु भएन, उहाँको बदलामा चाहिँ म आएको हुँ। यो के अरे एसडिए चर्च नेपालको रिप्रेजेन्ट गर्दै र तपाईँहरूलाई धन्यवाद दिन्छु। एउटा ब्ल्याङ्केट पनि बाँड्ने हामीलाई मौका दिनुभयो। हामीसँग जे थियो त्यो तपाईँहरूलाई दिन आएका छौँ। अन्त परमेश्वरले हामीलाई पनि आशिष दियोस्, तपाईँहरूलाई नै आशिष दियोस् र परमेश्वरमा सबै कुरो चाहिँ माग्यो भने के गर्छ, पाउँछ। अन्त एसडिए चर्चको लागि पनि तपाईँहरू जतिजना हुनुहुन्छ सबैले प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको देउतासँग हामी देउता छुट्याउँदैनौँ, हामी एक हौँ, किनभने हामी मानव हौँ। अन्त हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। तपाईँहरू जुनै धर्म माने पनि तपाईँहरू एउटा धर्म मान्नुहुन्छ, हामी पनि यीशु ख्रीष्टलाई मान्छौँ। त्यही नै सुसमाचार दिन र तपाईँहरूलाई धैर्य धारण गरेर पर्खेर परमेश्वरले दिने कुराहरूमा तपाईँले आशिष पाउनुहुन्छ भन्ने पूर्ण आशा छ। हवस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
अब प्रेम सर, अब हामी हाम्रो यो राहत वितरण कार्यक्रम हामी सुरु गर्नेछौँ।
म बस्नु पर्दैन, त्यहाँ चाहिँ हाम्रो कार्यक्रम
विशेष गरेर गत असोज 11 र 12 गते गएको अविरल वर्षाको कारण जुन खालको बाढी आयो र यो बाढी आएर खास गरी
यसलाई छिटो आउनु सुरु भयो ठ्याक्कै। ल सुरु भयो, ल छिटो आउनु।
तिमीहरूलाई पनि दिने, एक एकवटा दिने, तर चक्लेट चक्लेट।
खोला किनाराको छेउछाउमा रहेका आज सुकुम्बासी मात्रै होइन, धेरै ठुल्ठुला घरहरू, हस्पिटलहरू समेतलाई क्षति पुगेको छ। त्यसमा आज यो थापाथली पौरखी बस्ती अर्थात् यसलाई सुकुम्बासी पनि भनेर चिनिन्छ। यो खास गरी हामीले लगभग 19 वर्षदेखि यो ठाउँमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँको नाउँ चाहिँ थापाथली पौरखी बस्ती हो।
र यो गत चाहिँ असोज 11 र 12 गते गए चाहिँ अविरल वर्षाको कारण यहाँ चाहिँ एकदमै पूर्ण रूपमा क्षति पुग्यो। यहाँका चाहिँ मानिसहरूलाई कसैलाई पनि यो मानवीय क्षति भएन। मानवीय क्षति बाहेक आफ्नो कपडा लाएको कपडादेखि बाहेक सबै कुराहरू बगाइदियो र यहाँ चाहिँ धेरै चाहिँ अप्ठ्यारोमा परेको अवस्था थियो। यो अप्ठ्यारोको अवस्थालाई महसुस गरेर खास गरी हामी चाहिँ आमूल परिवर्तन नागरिक पार्टीले विगत केही दिनदेखि हामीले निरन्तर यहाँ चाहिँ यहाँको घरमा जुन बाढीले हिलो भरिएको थियो त्यो हिलो निकालिदिने कामदेखि लिएर घर सफा गर्ने, भाँडाहरू माझिदिने, लुगाहरू धोइदिने सम्मको काम हामीले गऱ्यौँ। तथापि यो यसले पूर्ण पाएको छैन। अझै लगभग अझै चाहिँ 15 दिन त निरन्तर खटियो भने मात्रै चाहिँ त्यो सफा हुने अवस्था छ। र हामी आमूल परिवर्तन नागरिक पार्टीले केही दिन अगाडिदेखि नै यसरी निरन्तर चाहिँ यहाँका मानिसहरूलाई केही राहत पुगोस् भनेर हामीले विभिन्न राहत मगाउने, कोही साथीहरूसँग हामीले चाहिँ चामलहरू मगाउने, कोहीसँग चाहिँ के अरे झुलहरू मगाउने काम गऱ्यौँ। आज हामीले चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको विशेष संयोजनमा एसडिए चर्च नेपाललाई विशेष हामीले अनुरोध गऱ्यौँ र हाम्रो आमूल परिवर्तन नागरिक पार्टीले एसडिए चर्च नेपाललाई विशेष अनुरोध गरे अनुसार उहाँहरूले प्रत्येक घरलाई चाहिँ यो एउटा चाहिँ के भन्छ ब्ल्याङ्केट प्रत्येक घरलाई दिने छौँ। लगभग हामी 155 चाहिँ परिवार छौँ। यो परिवारलाई हामीले चाहिँ यो चाहिँ एउटा घरलाई एउटा हामीले दिने छौँ। र यो दिनुभन्दा अगाडि यहाँको समस्या के थियो र यहाँ के कस्तो अवस्था छ भनेर यो गाउँको कमिटीको तर्फबाट, पौरखी बस्तीको अध्यक्षको तर्फबाट केही कुरा, थोरै कुरा राखिदिनु हुन म पौरखी बस्तीका अध्यक्ष मिन कुमार मगरज्यूलाई म थोरै आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रेम सर, यो समातिदिनु म यता यता।
धन्यवाद। म मिन कुमार राणा मगर, उत्पीडित सुकुम्बासी समितिको अध्यक्ष र यहाँनिर चाहिँ हामीले विगत शुक्रबार शनिबारदेखि अविरल वर्षको कारणले यहाँनिर जो भनेदेखि विपदमा परेका थियो, त्यो विपदमा परेका समुदायलाई विभिन्न सङ्घ संस्था इत्यादि सबै ठाउँबाट भनेदेखि जुन सहयोग गरिरहनु भएको छ र त्यो सहयोग सँगसँगै नागरिक आमूल परिवर्तन नागरिक पार्टी र यही ठाउँमा अफिसकै रूपमा भनेदेखि यहीँ सञ्चालन भइरहेको छ र उहाँहरूले भनेदेखि चाहिँ यहाँ हरेक समस्यामा अघि भनेदेखि हाम्रो दलमरणजीले भनिसक्नुभएको छ, कम्तीमा चम्चा समेत माझ्नलाई पनि भनेदेखि पार्टीले सक्ने सहयोग उहाँहरूले गरिराख्नु भएको छ। यहाँनिर भनेदेखि चाहिँ तलदेखि माथिसम्म कसैको घर डुबेको, कसैको भनेदेखि लत्ता कपडा डुबेको, कोही भाँडाकुँडा डुबेको इत्यादि कुरामा उहाँहरूले यो पार्टीको रूपबाट भनेदेखि चाहिँ धेरै सहयोगहरू यहाँ बस्तीवासीले पाएका छ। दलवर्धनजी पहिलादेखि नै सुरुदेखि नै यहाँनिर बसिरहनु भएको। यहाँ अर्को कुरा यहाँनिर भनेदेखि साना बच्चाकोदेखि लिएर ज्येष्ठ नागरिक वृद्धसम्मको समस्याहरूमा उहाँ नजिकबाट चाहिँ भनेदेखि चाहिँ यहाँनिर भनेदेखि चाहिँ घुलमिल भएका अनुभवी अथवा विज्ञ नै भन्दा पनि हुन्छ भएको कारणले र भनेदेखि अहिले तत्कालै भनेदेखि गठन भएको यो पार्टी एकता गरेर भनेदेखि उहाँहरू यहाँसम्म आउँदाकोसम्म जनताको मन छुने कामहरू यहाँ जुन देखिएको छ र देशैभरि भनेदेखि उहाँहरूको पार्टीले भनेदेखि यस्तै यस्तै काम गर्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु हाम्रो यो बस्ती तर्फबाट पनि र मेरो तर्फबाट पनि। र अर्को भनेदेखि राज्यहरू हामीले दिनदिनै पाइला पाइलामा चाहिँ भनेदेखि चाहिँ कर तिरेर राखेको अर्थ मन्त्रालय देशैभरिको भनेदेखि ढुकुटी सम्हालेर बस्ने मन्त्रालय, ठुला ठुला पार्टीहरू अहिलेसम्म पनि यो बस्तीमा आएर कुनै पनि भनेदेखि चाहिँ यहाँको भनेदेखि अनुहार एउटा दुईवटा फाटाफुट्टा कार्यकर्ता आएर अनुहार देखाउने काम बाहेक अरू गर्नु नसकेको अवस्थामा भर्खर उदयमान भर्खर भनेदेखि चाहिँ पार्टी भनेदेखि चाहिँ गठन गर्दै अगाडि बढेको अवस्थामा उहाँहरूले यो जनजीविकाको समस्यालाई भनेदेखि चाहिँ उहाँहरूले यहाँसम्म भनेदेखि चाहिँ अगाडि बढ्नु भएकोमा उहाँहरूलाई फेरि पनि भनेदेखि हाम्रो बस्तीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यहाँको अवस्था भनेदेखि चाहिँ अहिले ओढ्ने दिनुभएको छ, कसैले झुल ल्याएर दिएको छ, कसैले राहत ल्याएर दिनुभएको छ होइन। उहाँहरू सबैलाई म यो बस्तीवासीको तर्फबाट यो पीडित सुकुम्बासीको म अध्यक्षको हैसियतले यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम अगाडि बढाउनलाई मैले अनुरोध गर्छु।
हुन्छ, धन्यवाद। यसै गरेर एसडिए चर्च नेपालका बागमती प्रदेशका संयोजक अध्यक्ष साथैवटा प्रदेशका कोअर्डिनेटर ज्यूलाई सामुएल शर्माज्यूलाई आफ्नो केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय मसीह सबैलाई।
सक्नुहुन्छ यहाँ चाहिँ सुकुम्बासी बस्तीमा कार्यक्रम भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
कुमार विश्वकर्मा लामा ल पछाडि गइसक्यो।
यहाँ मेमने सहित उहाँहरूले आफ्नो नाम बोलाउने काम गरिरहनु भएको छ।
राजकुमार माझी,
राजकुमार माझी,
तातो तातो यो चाहिँ ब्ल्याङ्केट उहाँहरूले पाउनुभएको
राजकुमार माझी,
राजकुमार माझी आउनु।
अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ।
चन्द्रबहादुर मगर,
यसरी चाहिँ उहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, हिन्दू धर्म, क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म, हरेक धर्मका व्यक्तिहरूले पनि यहाँ सहायता पुर्याउने काम यो बस्तीमा भएको छ।
बोलाउनु, माझी, अर्को बोलाउनु।
अनि यो
मैती माया, गणबहादुर मगर, जानुका पोखरेल, हिरा हजार दुसाध,
ओ यता हेर्नुहोस् न, यता
सबैलाई धन्यवाद है।
यता हेर्नुहोस् है।
कान्छा राई, ठाकुरराम पहरी,
उता हेर्नुहोस्,
ठाकुरराम पहरी, हिरामाया लामा,
उता हेरिदिनुहोस्।
विजय वाइबा, विजय वाइबा, प्रकाश जिम्बा,
दुईटा पाउनुभयो त।
दुईटै लिएर जानुभयो।
यता हेर्नुहोस्,
दुइटै लिएर गएको छ।
सन्जु जिम्बा, प्रकाश जिम्बा एकैचोटि लिएर जानु आँट्यो तपाईँको। सन्जु जिम्बा,
उता झुक्नुहोस् न।
उमेश कार्की, उमेश कार्की,
ओ उमेश, तपाईँ उमेश कार्की,
जितेन्द्र परियार, जितेन्द्र परियार, भक्तबहादुर नेपाली, भक्तबहादुर नेपाली,
उता हेर्नु।
विष्णु गौतम, जितेन्द्र परियार, सीता परियार, सीता परियार,
सीता दिदी आउनुहोस्।
दिलमाया खत्री केसी,
दिलमायाको उता हेर्नुहोस् न।
निरु केसी,
को
निरु केसी यहाँ डिफ्रेन्ट कलर दिनु रे, एकै ठाउँ भयो।
होइन, छुट्टै हो यो।
जवाहरलाल उराउँ, जवाहरलाल उराउँ, दुईटा फ्यामिलीको एउटै।
यता हेर्नुहोस् है।
भीमादेवी कार्की, गणेश बहादुर राईगाई, गणेश बहादुर राईगाई, जितेन्द्र परियार, गणेश बहादुर राईगाई, सुशीला विश्वकर्मा, सुशीला विश्वकर्मा,
ऊ यता हेर्नुहोस् है।
कामना थापा, सीता परियार आउनु।
उता हेर्नुहोस् न। यता यता
यताबाट उता हेर्नुहोस्, यहाँ आउनुहोस् न।
जितेन्द्र परियार,
यो समातेर उता हेर्नुहोस्। हो उता, अब उता हेर्नुहोस्।
कामना थापा, जितेन्द्र कहाँ जानु? गणेश बहादुर राईगाई, कैलाशवती देवी, कैलाशवती देवी,
जाँदै जाँदै।
सावित्री माझी।
धन्यवाद सर। धन्यवाद हजुरलाई पनि है बुवा।
माइली तामाङ।
Jesus
Maili Tamang. Bhaktabahadur Khawas. Jagendra Buda. लिएर गइसक्नुभयो। जगेन्द्र बुढा।
जगेन्द्र बुढा।
मानबहादुर तपाईँलाई ल ऊ त्यहाँ कसैलाई
प्रकाश बस्नेत। प्रकाश बस्नेत।
एकछिन आमा आउँदै हुनुहुन्छ, बिस्तारै आउनु आमा, बिस्तारै।
यहाँ आउनुहोस्, उता हेर्नुहोस्, यता यता यता, ऊ यता हेर्नुहोस्।
ल thank you आमा।
कृष्णबहादुर कामी। यता आउनु मामा।
हजुरको नाम के हो?
यहाँ आउनुहोस्।
मात्रै हो।
ऊ यहाँ यता यता।
दाइ दाइ यता हेर्नु।
बालकुमारी परियार।
यस वाउ दाइ।
बालकुमारी परियार। रन्जु देवी शाह।
उता हेर्ने है न,
बालकुमारी परियार।
ऊ यता हेर्नु है।
वाउ।
अरुणा कुमारी चौधरी।
यता हेर्नुहोस् है भाइ।
ललकी देवी चौधरी। मणिकुमार प्रधान। कृष्णमाया न्यायजु। कृष्ण प्यारी तन्दुकार।
ऊ यता हेर्नुहोस् है, यता हेर्नुहोस् ल।
कृष्णमाया राईगाई। कृष्णमाया राईगाई। रत्नबहादुर श्रेष्ठ।
ऊ यता हेर्नुहोस्,
ल रत्न भाइ।
कृष्णमाया राईगाई।
हुन्छ त नि,
मन्जु थापा मगर।
वर्ष दिन लाउनु पर्छ भने वर्ष दिन लाएन नि।
मन्जु
लीला सार्की। लीला सार्की। कर्णबहादुर राई।
ऊ यता हेर्नु,
कर्णबहादुर राई। फुलमाया राई।
खोइ आमा
ऊ यता हेर्नुहोस् है।
कृष्ण राई। कृष्ण राई। कमल श्रेष्ठ।
यो यहीँबाट तान्यो भने हुन्छ भाइ।
ल आऊ।
भूपबहादुर श्रेष्ठ।
होइन होइन पर्दैन। ए ऊ यता हेर्नुहोस् न,
दुईटा एकैचोटि दिनु ल उहाँलाई।
दुईटा दिनु।
नाम गइसक्यो हो।
लिनु न त। कृष्ण माया राई लिनु नजिकै हुनुहुन्छ त्यही भएर। कुमार राई। रामकुमारी राई। गीता राई।
भाइ
गीता राई।
खै दिनुहोस् न।
कति पढ्छौ? वाउ।
ऊ उता हेर्नुहोस् है,
दुर्गा खड्का।
ऊ यता हेरौँ है।
आमा ओहो।
सीता कुमारी घतानी। देवकुमार सुनवार।
कमेन्ट हानिदिनु होला, कमेन्ट हानिदिनु होला गाइजहरू, लाइभ हो, कमेन्ट हान्नु होला गाइजहरू।
को हो अरू?
देवकुमार सुनवार।
सुकुम्बासी बस्तीमा आज हामी, सरी पौरखी बस्तीमा
अर्जुन स्याङथाङ। अर्जुन स्याङथाङ।
उता हेर्नुहोस् नानी,
यहाँ हो,
आज हामी एकदम यो
उता हेर्नु।
कान्छी माया स्याङ्बो।
योगदान गर्दैछौँ गाइजहरू।
फुलबहादुर मगर।
कमेन्ट हानिदिनुहोस्। हाम्रो के मगर ए आकाश नेपाल,
कुमार घलान। विनोद कुमार आले।
आकाशजीको यो सेयर गरिदिनुहोस्
ऊ यता हेर्नु,
विनोद कुमार आले।
गाइजहरू। कतिजना हुनुहुन्छ?
सोनाम लिम्बू।
वाउ, 19जना साथीहरू।
यता हेर,
सोनाम लिम्बू।
Jesus loves you,
लिएर जानु, लगेर राख्छु होइन।
we will pray for you.
Rambahadur Rai. Sonam लिम्बू यता उता हेर्नु।
यता हेर्नुहोस्, लिम्बू ऊ यता हेरौँ, यो
अब दोहोऱ्याउँदा मात्रै हो। सुन्तली राई। सुन्तली राई। मगर्नी कमिनी।
आमा आमा हजुर नि आउनु न यहाँ छेउमा आउनु, हात बढाउनु न हजुर पनि आउनुहोस्।
मगर्नी कमिनी। रामु प्रसाद।
तपाईँ एकजना महिला लिडर हुनुहुन्छ, आउनु आउनु आउनु, हात बढाउनु आमा, आउनु आमा।
यता हेरौँ न,
पदम बहादुर लोप्चन।
यता हेरौँ,
पदम बहादुर लोप्चन।
यता हेरौँ है, यता
उता हेर्नुहोस् नानी।
सल्टु पाउनु भएको छ कोही?
हेरौँ न,
उता उता। सल्टु मुखिया।
सल्टु मुखियाको लिएर गइदिउँ क्या।
गोपाल राणा पहेली। खै उहाँहरू जानुहुन्छ होला कि?
उनीहरू आएको छ।
ऊ यता हेरौँ है।
सुनिता राई।
बाँकी भएको। बुद्धे तामाङ,
ए यता हेर्नु, यस्तो गर्नुहोस्।
शुक्र प्रजा, इन्द्रबहादुर गुरुङ, डम्बरबहादुर प्रजा, डम्बरबहादुर प्रजा, रामविलास महरा, रामविलास महरा, शकुन्तला भारती, शकुन्तला भारती,
शकुन्तला ए आउँदै आउनु आउनु।
नानी आए
उता हेर
ल
चित्रबहादुर पुलामी, चित्रबहादुर पुलामी,
चित्र दाई,
शिवदेवी यादव,
शिवदेवी,
ठाकुराम पहरी, ठाकुराम पहरी,
आउँदैछन् है।
ठाकुर राम दाई आउनुहोस्। बिस्तारै आउनु, बिस्तारै, नानी बोकेर आउनु।
नानी लियो
गणेश बहादुर राईगाई,
ठाकुर राम दाई ल यता हेर्नु दाई।
माइली तामाङ, जगेन्द्र बुढा, कर्णबहादुर राई,
उता हेर्नु, यहाँ आउनुहोस् न।
देवकुमार सुनुवार,
देवकुमार दाई आउनुहोस्। देवकुमार सुनुवार दाई खै?
ललकी देवी चौधरी।
देवकुमार आउनुभयो।
ए होइन होइन, तपाईँको लिएर जानु भइसक्यो, दिदी लिएर जानुभएको। नै नै के भन्छ, ललकी देवीको। विनोद घिसिङ, विनोद घिसिङ,
बहिनीले मान्छे चिन्दो रहेछ।
विनोद घिसिङ,
आउँदै हुनुहुन्छ
सुरेन्द्र थापा,
ल उता हेर्नुहोस् न,
दिदी,
शान्तामाया तामाङ,
आमा, आमा
उता हेर्नुहोस्, उता, यता यता यता
भयो।
शान्तामाया तामाङ,
भयो आमा आउनु।
यताबाट आउनुहोस् है जाँदा चाहिँ। ल यताबाट आयो अब सबै
कृष्ण पौडेल, सुकुतेम्बा शेर्पा,
यता यता यता
तपाईँ यताबाट
शान्तामाया तामाङ,
यता समात्नुहोस्, उता हेर्नु।
यता हेरिदिनुहोस् न, क्यामेरा
ल
यताबाट जानु।
यता छ हौ, यता छ।
ल ल
ल जानु।
उता हेर्नुहोस् ल,
लक्ष्मी यादव, कैलाश खपाङ्गे, जितेन्द्र गिरी, जितेन्द्र गिरी।
लक्ष्मी
उता फर्केर यता
छ त अघि बोलाएको तिमी आएनौ। जितेन्द्र परियार ल्याउ त, ल्याउ त। नै अघि दोहोऱ्याएको दोहोऱ्याउँदा नि तिमीले सुनेनौ।
उता हेर।
हो के काम गर्दै थियो?
अरू छैन अब।
अब सकियो, अब आउनु भएको छैन।
नाको कतिजना बाँकी छ त्यो उ गरेर राख्नु नि, टिक गरेर।
कतिवटा परिवार छ भन्नुहोस् त।
के गर्नु त अब, छोडेर जानु कहाँ बसेर बस्नु।
ल अब
छोडिदिउँ, बाँकी त्यही आउँछ।
आउँछ
मैती माया, गणबहादुर मगर, कता हुनुहुन्छ?
गुरुबा फेरि हजुरले अगाडि बढ्नु,
जानुका पोखरेल,
अगाडि बढ्नु।
हिरा हजार दुसाद,
ओ यता हेर्नुहोस् न, यता
तपाईँलाई नि धन्यवाद आमा। ल
यता हेर्नुहोस् है,
कान्छा राई,
त्यहाँ थियो कि है।
ठाकुरराम पहरी,
नानी उता हेर्नुहोस्
उता हेर्नुहोस्,
ठाकुरराम पहरी, हिरामाया लामा,
त, उता हेरिदिनुहोस्।
विजय वाइबा, विजय वाइबा, प्रकाश जिम्बा।
दुईटा पाउनु भयो त।
दुइटै लिएर जानुभयो।
यता हेर्नुहोस्,
सन्जु जिम्बा, प्रकाश जिम्बा एकैचोटि लिएर जानु आँट्यो तपाईँको।
तपाईँलाई नि धन्यवाद आमा है।
सन्जु जिम्बा,
उता झुक्नुहोस् न।
उमेश कार्की, उमेश कार्की, जितेन्द्र परियार।
तपाईँ उमेश कार्की।
उता हेर्नुहोस् बाबु,
जितेन्द्र परियार।
Sir.
Bhaktabahadur Nepali. Bhaktabahadur Nepali.
उता हेर्नु।
विष्णु गौतम। जितेन्द्र परियार।
सानो नानी
सीता परियार। सीता परियार।
सीता दिदी आउनुहोस्।
दिलमाया खत्री केसी।
दिलमायाको उता हेर्नुहोस् न।
निरु केसी।
के
डिफ्रेन्ट कलर दिनु रे, एकै ठाउँ भयो।
कलर होइन, छुट्टै हो यो।
जवाहरलाल उराउँ। जवाहरलाल उराउँ। दुईटा फ्यामिलीको एउटै।
यता हेर्नुहोस् है।
उता हेर्नुहोस्।
भीमादेवी कार्की। गणेश बहादुर राईगाई। गणेश बहादुर राईगाई।
उहाँ पनि आउनु।
जितेन्द्र परियार।
जानु, तपाईँको नाम आएको छैन?
गणेश बहादुर राईगाई। सुशीला विश्वकर्मा।
छ, अरू पनि छ नि, आउनु
सुशीला विश्वकर्मा।
ऊ यता हेर्नुहोस् है।
यता हेर्नु भयो।
कामना थापा। सीता परियार।
आउनुहोस्, उता हेर्नुहोस् न। है, यता यता यता
यता यताबाट उता हेर्नुहोस्।
जितेन्द्र परियार।
अनुहार मात्रै उता, यता यहाँ आउनु, यो समातेर उता हेर्नु हो, उता अब उता हेर्नुहोस्।
यहाँ आउनुहोस् न।
कामना थापा। जितेन्द्र कहाँ जानु? गणेश बहादुर राईगाई। कैलाशवती देवी। कैलाशवती देवी।
जाँदैछ त।
सावित्री माझी।
धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि है बुवा।
ऊ यता
माइली तामाङ।
Jesus loves you.
Maili Tamang. Bhaktabahadur Khawas. Jagendra Buda. लिएर गइसक्नुभयो। जगेन्द्र बुढा। मानबहादुर मेरो
Jagendra बुढा
मानबहादुर तपाईँलाई ल ऊ त्यहाँ कसैलाई
यो मेरो पक्र
खै कसलाई जिम्मा लानुहुन्छ त?
प्रकाश बस्नेत। प्रकाश बस्नेत।
एकछिन आमा आउँदै हुनुहुन्छ, बिस्तारै आउनु आमा, बिस्तारै।
यहाँ आउनुहोस्। उता हेर्नुहोस्, यता यता यता, ऊ यता हेर्नुहोस्,
आमा यता हेर्नु ल।
ल समात्नुहोस्, ल लानुहोस्।
यस, thank you आमा।
कृष्णबहादुर कामी।
जानुहोस्,
यता आउनु मामा।
यता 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 आउनुहोस् दाइ, यता।
हजुरको नाम के हो?
यहाँ आउनुहोस्,
मात्रै हो?
ल यता, उता हेर्नु।
ऊ यहाँ, ऊ यता यता,
दाई, दाई यता हेर्नु।
बालकुमारी परियार।
यस, वाउ दाई,
ल ल,
बालकुमारी परियार।
दाई।
रन्जु देवी शाह।
उता हेर्ने है न,
बालकुमारी परियार।
ऊ यता हेर्नु है,
वाउ,
अरुणा कुमारी चौधरी।
यता हेर्नुहोस् है भाइ,
ललकी देवी चौधरी। मणिकुमार प्रधान। कृष्णमाया न्यायजू। कृष्ण प्यारी तन्दुकार।
ऊ यता हेर्नुहोस् है,
कृष्णमाया राईगाई।
कस्तो क्रिम दियो तपाईँलाई?
कृष्णमाया राईगाई।
अर्कै दियो त, मलम र क्रिम दियो।
रत्नबहादुर श्रेष्ठ।
लोसन दियो होला। पहिला मलाई पनि त्यस्तै दियो।
ऊ यता हेर्नु,
मेरो त निको भएको थियो।
ल रत्न भाइ,
भएन नि, बिस्तारै पो हुन्छ त नि।
कृष्णमाया राईगाई।
आज पनि आउँदैछ मेरो।
मन्जु थापा मगर।
वर्ष दिन लाउनु पर्छ भने चाहिँ वर्ष दिन लाएन नि मैले।
मन्जु
लीला सार्की। लीला सार्की। कर्णबहादुर राई।
ऊ यता हेर्नु,
कर्णबहादुर राई। फुलमाया राई।
खोइ आमा
कृष्ण राई।
तँलाई राम्रो
कृष्ण राई। कमल श्रेष्ठ।
यो यहीँबाट तान्यो भने हुन्छ भाइ,
लाऊ।
भूपबहादुर श्रेष्ठ।
होइन होइन पर्दैन। ए ऊ यता हेर्नुहोस् न,
दुईटा एकैचोटि दिनु ल उहाँलाई।
दुईवटा दिनु।
नाम गइसक्यो हो।
लिनु न त। यता यता यता। कृष्ण माया राई लिनु नजिकै हुनुहुन्छ त्यही भएर। कुमार राई।
छैन नि।
रामकुमारी राई।
ल उहाँ त्यहाँ टेबलमा राखेर पट्याउँदिँदा हुन्छ नि,
गीता राई।
भाइ
गीता राई।
खै दिनुहोस् न,
पट्याउँदै अघि यहाँ कति
कति पढ्छ? वाउ,
ऊ उता हेर्नुहोस् है,
दुर्गा खड्का।
नानी अलिक उता छोड।
उयो यता हेरौँ है।
आमा, ओहो,
सीता कुमारी घताने, देवकुमार सुनवार,
कमेन्ट हानिदिनु होला गाइजहरू, लाइभ हो, कमेन्ट हान्नु होला गाइजहरू।
को हो अरू?
देवकुमार सुनवार,
सुकुम्बासी बस्तीमा आज हामी, सरी पौरखी बस्तीमा
अर्जुन स्याङथाङ, अर्जुन स्याङथाङ,
उता हेर्नुहोस् नानी,
यहाँ हो,
आज हामी एकदम यो
उता हेर्नुहोस्।
कान्छीमाया स्याङ्बो,
अनुदान गर्दैछौँ गाइजहरू।
फुलबहादुर मगर,
कमेन्ट हानिदिनुहोस्। हाम्रो के यादव हाम्रो ए आकाश नेपाल,
कुमार घलान, विनोद कुमार आले,
आकाशजीको यो सेयर गरिदिनुहोस्
ऊ यता हेर्नु
विनोद कुमार आले,
गाइजहरू। कतिजना हुनुहुन्छ?
सोनाम लिम्बू,
वाउ, 19जना साथीहरू।
यता हेर,
सोनाम लिम्बू
Jesus loves you,
लिएर जानु, लगेर राख्छु होइन।
we will pray for you.
Rambahadur Rai, Sonam लिम्बू यता उता हेर्नु।
यता हेर्नुहोस्, लिम्बूको यता हेरौँ, यो
अब दोहोऱ्याउँदा मात्रै हो। सुन्तली राई, सुन्तली राई, मगर्नी कमिनी, मगर्नी कमिनी,
आमा, आमा हजुर नि आउनु न यहाँ छेउमा आउनु, हात बढाउनु न हजुर पनि आउनुहोस्।
रामु प्रसाद,
तपाईँ एकजना महिला लिडर हुनुहुन्छ, आउनु आउनु, आउनु, हात बढाउनु आमा, आउनु आमा।
यताबाट हेर्नु, यता हेरौँ न,
पदम बहादुर लोप्चन, पदम बहादुर लोप्चन,
यता हेरौँ, यता हेरौँ है, यता
उता हेर्नुहोस् नानी,
सल्टुको आउनु भएको छ कोही?
हेरौँ न,
उता उता सल्टु मुखिया,
सल्टु मुखियाको लिएर गइदिउँ क्या।
गोपाल राणा पहेली, खै उहाँहरू जानुहुन्छ होला कि?
यता हेरौँ है,
सुनिता राई। अब एकचोटि दोहोऱ्याउँछु ल नाम, अनि बाँकी भएको। बुद्धे तामाङ,
ए यता हेर्नु, ए यस्तो गर्नुहोस्,
कस्तो
शुक्र प्रजा, इन्द्रबहादुर गुरुङ, डम्बरबहादुर प्रजा, डम्बरबहादुर प्रजा, रामविलास महरा, रामविलास महरा, शकुन्तला भारती, शकुन्तला भारती,
शकुन्तला, ए आउँदै आउनु आउनु
नानी आयो
उता हेर,
ल।
चित्रबहादुर पुलामी, चित्रबहादुर पुलामी,
चित्र दाई,
शिवदेवी यादव,
शिवदेवी,
ठाकुराम पहरी, ठाकुराम पहरी,
आउँदैछ नि
ठाकुर राम दाई आउनुहोस्। बिस्तारै आउनु, बिस्तारै नानी बोकेर आउनु।
नानी लियो।
गणेश बहादुर राई गाई,
ठाकुर राम दाई, ल यता हेर्नु दाई।
माइली तामाङ, जगेन्द्र बुढा, कर्णबहादुर राई,
उता हेर्नु, यहाँ आउनुहोस् न,
देवकुमार सुनवार,
देवकुमार दाई आउनुहोस्। देवकुमार सुनवार दाई खै?
ललकी देवी चौधरी। ए होइन होइन, तपाईँको लिएर जानु भइसक्यो, दिदी लिएर जानुभएको।
देवकुमार आउनुभयो।
यही नै के भन्छ ललकी देवीको। विनोद घिसिङ, विनोद घिसिङ,
यो बहिनीले मान्छे चिन्दो रहेछ।
विनोद घिसिङ,
आउँदै हुनुहुन्छ
सुरेन्द्र थापा,
ल उता हेर्नुहोस् न,
दिदी,
शान्तामाया तामाङ,
आमा, आमा
उता हेर्नुहोस्, उता, यता यता यता
भयो।
शान्तामाया तामाङ,
भयो आमा आउनु।
यताबाट आउनुहोस् है जाँदा चाहिँ। ल यताबाट आयो
कृष्ण पौडेल, सुकुतेम्बा शेर्पा,
यता यता यता
तपाईँ यताबाट,
शान्तामाया तामाङ,
यता समात्नुहोस्, उता हेर्नुहोस्।
यता हेरिदिनुहोस् न, क्यामेरा
ल
यताबाट जानु।
यता छ हौ, यता छ।
ल ल ल ल
ल
ल जानुहोस्।
ल भयो।
उता हेर्नुहोस् ल,
लक्ष्मी यादव, कैलाश खपाङ्गे, जितेन्द्र गिरी, जितेन्द्र गिरी,
लक्ष्मी
यता फर्केर यता हेर्नु।
छ त अघि बोलाएको तिमी आएनौ। जितेन्द्र परियार ल्याउ त, ल्याउ त। नै अघि दोहोऱ्याएको दोहोऱ्याउँदा नि तिमीले सुनेनौ।
उता हेर।
हो, के काम गर्दै थियो?
अरू छैन अब।
अब सकियो, अब आउनु भएको छैन।
नाको कतिजना बाँकी छ त्यो उ गरेर राख्नु नि, टिक गरेर।
कतिवटा परिवार छ भन्नुहोस् त।
के गर्नु त अब, छोडेर जानु।
ल अब
कहाँ बसेर आउँछ।
छोडिदिउँ, बाँकी त्यही आउँछ।
खास गरी यो पहलका निम्ति आमूल परिवर्तन नागरिक पार्टीले गरेको छ। यहाँ अध्यक्षले नि भनिसक्नुभयो, अघि मैले पनि भने। अब केही कुरा राखिदिनु हुन म आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष भरत गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदाय, यहाँहरूलाई अभिवादन भन्न चाहन्छु र साथै यो राहत वितरण कार्यक्रम आमूल परिवर्तन नागरिक पार्टीले गरेको पहलमा एसडिए चर्चले रेस्पोन्स गरेर यो राहत दिने कार्यक्रममा राहत यति लिएर आउनुभएको छ। यत्र धेरै मान्छेहरूलाई धेरै बेर कति बोल्यो भने यहाँ त्यस्तो लाग्न पनि सक्छ। खैर जेसुकै भए तापनि म एसडिए चर्चका रिप्रेजेन्टेटिभलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो पार्टीका अर्का अध्यक्ष दलमोहन कामीज्यू, उहाँ नै यसै ठाउँमा हुनुहुन्छ, हाम्रो सम्पर्क कार्यालय यहीँ छ। र हामीले जब यो तपाईँहरूको यो 2 दिनको अविरल वर्षाले जे जे घटना घट्यो तपाईँहरूलाई हामीले थाहा दिनुपर्छ। हामी आफै पनि शोकमा छौँ। हाम्रो पार्टी एकदम खुङ्खार, एकदम जुझारु नेता, पार्टीको विगत 8 वर्षदेखिको सक्रिय नेत्री सुशीला बेगा हाम्रो पार्टीको उपाध्यक्ष। जुन दिन हामीले पार्टी एकीकरण गरेपछि पहिलो ऐतिहासिक बैठक थियो, त्यही बैठकमा बैठक सकेको दोस्रो दिन बैठक सकेर घर गइसके पछाडि त्यही रात 6-7 घन्टापछि हाम्रो पार्टीको उपाध्यक्ष बित्नुभयो। र अनि यही समस्यामा त्यसो हुँदाहुँदै पनि हाम्रो मन भारी हुँदाहुँदै पनि, हाम्रो मन पिर गर्दा गर्दै पनि हामीले फेरि तुरुन्तै यो पानी अनि यो देशैभरि डुबेको घटना लिएर हामीले पार्टीले तुरुन्तै एउटा राहत यो विपद व्यवस्थापन समिति भनेर एउटा तुरुन्तै बनायौँ। अनि त्यो समितिको पहलमा हामीले केन्द्रीय नेतादेखि लिएर हामी आफै अध्यक्ष 2-3 दिनदेखि खट्यौँ र तपाईँ अरू हाम्रा केन्द्रीय नेताहरू अरू थुप्रै मान्छेहरूलाई हामीले आह्वान गऱ्यौँ र तपाईँहरूको झुपडीमा सबै त हामीले सफा गर्न सकेनौँ, किनभने त्यो धेरै गाह्रो पनि हुँदो रहेछ।
यताबाट बान्ने, तपाईँ यहाँ बस्नुहोस् है गुरु, हामी त्यताबाट दिन्छौँ।
तर हामीले जति सक्यौँ तपाईँहरूको सरसफाइ पनि गऱ्यौँ, आफै पनि आएर हाम्रो आफ्नै समस्या हुँदाहुँदै पनि। र अब हामीसँग जे जति थियो हामीले आफ्नै कपडाहरू पनि लिएर आयौँ। के के कुराहरू हाम्रो अध्यक्षलाई थुप्रै मान्छेहरूलाई हामीले पहल गऱ्यौँ, केही केही तपाईँहरूले सायद पहिले पनि केही पाउनुभयो। र यो एसडिए चर्चलाई पनि हामीले विशेष गरी अनुरोध गऱ्यौँ कि तपाईँहरूसँग केही छन् भने हाम्रा मान्छे दुःखमा छन्, समस्यामा छन्, के गरौँ भन्दै गरेको क्रममा उहाँहरूले सुन्नुभयो।
ल म यता जान्छु, यो यता सार्नुहोस् कि हामी मिलाउँछौँ, म बस्छु।
अनि हामीले बल्खुमा अनि त्यसरी नखुमा अरू थुप्रै बस्तीहरूमा पनि यो थुप्रै समस्यालाई हामीले उहाँलाई रिक्वेस्ट गरेको थियो।
हो, त्यहाँबाट यता सारिदिनु है त्यो
त्यही रिक्वेस्टलाई मानेर उहाँ बिहानदेखि खट्नु भएको छ र विभिन्न ठाउँमा आज हामी अर्को कार्यक्रम स्मृति सभा भएको हामी जान सकेनौँ, तर उहाँहरू त्यहाँ गएर बाँड्नुभयो र अहिले चाहिँ फेरि उहाँहरू यहाँ आइपुग्नु भएको छ।
गुरुभाइ, यहाँनिर अगाडि आउनुहोस्। ल नानीहरू अलिक उता जानुहोस्, तपाईँ अलिक यता आउनुहोस्, हामी त्यहाँ छेकिन्छ नबस्नु।
र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने वास्तवमा हामीले सबैलाई भोट पनि दिएका हौँ। यहाँ नजिकै छ सिंहदरबार, सबै मन्त्रालय त्यहीँ छ। तपाईँहरू यहाँ भोकै भएको रुँदै गरेको मतलब छैन। चुनाव आए पछाडि मासु भात त खुवाउँछन्, के के गर्छन् होला, तर वास्तवमा हामीलाई धोका भएको छ। त्यसरी यस्तो खालको जनतालाई एउटा कुरा भन्ने व्यवहार नगर्ने खालको नेतृत्व यो देश चलाउन सक्दैन। अब चाहिँ मनदेखि नै इमान्दार भएर विवेकमा शुद्ध राखेर काम गर्ने नेतृत्व यो देशले चाहिन्छ भन्ने कारणले गर्दा नै हामीले यो आमूल परिवर्तन नागरिक पार्टी सुरुवात गरेका हौँ। यहाँहरूले हाम्रो त अब अहिले हामी पहुँचमा छैनौँ र पनि हामी सानो सानो कोसिस भए पनि गरिरहेछौँ हाम्रो मनदेखि नै। यदि हामी साँच्चै पहुँचमा थियौँ भने साँच्चै यसरी जनताहरू सुकुम्बासी बस्न पर्ने, सधैँभरि यो खोलाको चपेटामा हुनुपर्ने हुँदैन थियो होला। हामी त चाहन्थ्यौँ यस्तो खालको व्यवस्थित खालको उहाँहरूलाई पाए पनि काम पाउने ठाउँको नजिकै उहाँहरूको लागि व्यवस्था गर्ने। बरु हुनसक्छ मान्छेले भने जस्तै के हो साँचो सुकुम्बासी को हो, के अरे अर्को सुकुम्बासी के हो, बरु त्यसको राज्यले निर्मूल गरोस्। तर ती मान्छेहरू यो देशको नागरिक भएपछि कोही भोको हुनु पर्दैन, नाङ्गो हुनु हुँदैन, अनि उनीहरूलाई अन्याय हुनु हुँदैन भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो पहल गरेका छौँ। यहाँहरूले आगामी दिनमा पनि हाम्रा गतिविधिहरूलाई हेरिदिनु होला। हाम्रो बिचमा चासो जस्तै अहिले हाम्रो यहाँको बस्तीको अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी अहिले सानो ठाउँमा सानो गर्दैछौँ, हामी ठुलो ठाउँमा थियौँ भने ठुलै गर्नेवाला छौँ। त्यसैले हामी यहाँहरूलाई अरू जसले जे जे धोका दिए तापनि हामी धोका नदिने पार्टी हौँ। किन हाम्रो हृदयमा हामी एउटा इमान्दार भएर हाम्रो पार्टीको स्लोगनै छ इमान्दार, असल र इमान्दार नेता चाहिँ आजको आवश्यकता हो भन्ने कुरा नै हाम्रो स्लोगन भएको कारणले हामी साँच्चै यो देशको नै मुक्ति गर्न चाहन्छौँ। अहिले मुक्ति गर्न नपाए पनि कम्तीमा यो एसडिएलाई धन्यवाद भन्दै यो कम्तीमा यो राहतबाट तपाईँहरूलाई अलिकति भए पनि न्यानो होस् र हामी अझै यो कार्यक्रम मार्फत तमाम देशैभरि भएका यो क्षतिमा पुगेका 200 चानचुन त मान्छे बित्नुभयो, कतिजना अहिले पनि बेपत्ता हुनुहुन्छ, उहाँहरू बित्नेहरूको लागि श्रद्धाञ्जली भन्न पनि चाहन्छु यो कार्यक्रमको मार्फत। भने जति परिवारमा आज समस्या भएछ, जसले आफन्त गुमाउनु भएछ, उहाँहरूलाई समवेदना पनि दिन चाहन्छु यो कार्यक्रमको मार्फत आमूल परिवर्तन नागरिक पार्टीको तर्फबाट। भने म फेरि पनि एसडिए चर्च जस्तै अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि र विशेष गरी नेपाल सरकारलाई, अहिले भर्खर त्यो अलिक यहाँ 1 किलोमिटर पनि छैन, नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यहाँको जनता पनि यो नेपाली जनता हो। त्यसले गर्दा तपाईँहरू त्यहाँ बसेर मोज मस्तीमा करोडौँको गाडी चढ्ने मात्र नै, यहाँको जनताको घाँस बाँस कपासको व्यवस्था राज्यले तुरुन्तै गर्नुपर्दछ। यदि होइन भने तपाईँहरू सधैँभरि चुप लाएर ज्ञानी भएर बस्ने होइन, हामी यो देशको नागरिक हो कि होइन भनेर तपाईँ कम्तीमा एक दिन चाहिँ बरु कार्यक्रम बनाएर, अब हुन त यसो भन्दै गर्दा फेरि अलिकति कुरा हुन्छ, तर तपाईँहरूले कम्तीमा पनि हामी यो देशको नागरिक हो कि होइन, यो नागरिक त कसले दिएको भनेर त्यहाँ नजिकै छ सिंहदरबार, तपाईँहरू सबैजना मिलेर तपाईँ कम्तीमा 150 घर छ भने 150 चौको मान्छे हुनुहुन्छ, हाम्रो पार्टीको हामी 100 200 400 मान्छे हामी थप्छौँ, बरु कम्तीमा राज्यलाई झकझकाउने काम गर्नुपर्छ। उनीहरूले लुटिरहने, हामी सुनिरहने, अनि चुनाव आएपछि काङ्ग्रेस र कम्युनिस्टमा फेरि भोट हाल्यो भने यो खालको परिपाटीको अब अन्त्य हुनुपर्छ। तपाईँहरू पनि जाग्नुपर्छ, उठ्नुपर्छ। किन हामी मर्दै गर्दा चासो दिएन भने ऊ हाम्रो मान्छे हुनै सक्दैन, यो त लुटा मान्छे हो। त्यसले गर्दा म नेपाल सरकार पनि खबरदार गर्न चाहन्छु, तिम्रा जनता यहाँ 1 किलोमिटर पनि छैन, यहाँ मान्छे मर्दैछ, दुःख पाइरहेछ, खान पाइरहेछन्, ओढ्ने छैन, ओछ्याउने छैन, तिमी के भनेर त्यहाँ बसिरहेको छौ? तिमी के को लागि नेपाल सरकार चलाएर बस्छौ? यस्तो खालको गतिविधि गर्नुहुन्न र तिमीहरूको यो घोष खुल्नुपर्छ। यदि होइन भने, यदि तिमीहरू साँच्चै गर्दैन भने तिमीहरूले सत्ता छोड्नुपर्छ अनि जनताहरूले आफ्नो सत्ता चलाउन पाउनुपर्छ भनेर पनि म नेपाल सरकारलाई खबरदार गर्न चाहन्छु। तुरुन्तै नेपाल सरकारले चासो रहोस्। साथै सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, तपाईँसँग अलिकति छ भने खाइरहनु पाउनुपर्छ, लाउनु पाउनुपर्छ, 2-4 हजार तपाईँसँग गोजीमा छन् भने अलिअलि भए पनि जम्मा भएर फेरि पनि सङ्घ संस्था सबै मान्छेहरूलाई, उहाँहरूलाई ग्यास चाहिएको छ, उहाँहरूलाई चामल चाहिएको छ, उहाँहरूलाई दाल चाहिएको छ, उहाँहरूलाई सायद पकाउने भाँडाकुँडा बगाएको छ, पकाउने भाँडाकुँडा चाहिएको छ, अनि लाउने कुरा मात्रै, कपडा मात्रै छोडेर अरू सबै बगायो, हिलो भयो, त्यो सबै सिद्धियो, लाउने कुरा चाहिएको छ, त्यो सबै कुराहरूको निम्ति अरू सङ्घ संस्थाहरूले पनि फेरि पनि सहायता गरिदिनुहोस्। यहाँ मात्रै होइन, यो बस्ती मात्रै होइन, बल्खुमा त्यस्तै समस्या छ, नखुमा त्यस्तै समस्या छ, अरू अरू विभिन्न ठाउँमा समस्या छ र नेपालैभरि समस्या छ। नेपाल सरकारले पनि गरेर सङ्घ संस्थाले पनि अलिकति पहल गरिदिनुहोस् भनेर म विशेष अनुरोध गर्दै म मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।